चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
ऐल सालका तीजगोराको गाउँ गाउँैमा खलो, शिव पार्वती खुसी भया सबको हुन्या भलो। पुरानो संस्कृति हाम्रो पुज्ज जन छाड्या, आफ्नै गाउँका सीमाभित्र रंगराज माण्या। औ वर्ष खेलमाल हुन्थ्या 10 गाउँका बीचमा, नाचखेल रमाइलो हुन्थ्यो गोरा रे तीजमा। सम्झना भयाको भयै तीजगोरा खेल्याको, गीता रोकी बलाइ मरु झलना रेल्याको। खेल खेलन्थ्या नाच लगाउँथ्या कमर मर्काई मर्काई, ऐल इस्या कोरोनाले संसारलाई तर्साई। औ वर्ष काजबार आउन्ज्या हुन्थ्या फुरफुराना, ऐल भण्या काजबारकी रैया थुरथुराना। काजबार त सालका साल आइजन्ना सोच्चु हो, यै साल कोरोनाबाटी सबैले बच्चु हो। परान बाँच्या अर्का वर्ष खेलुला नाचुला, मनकी रहड फेडिहाल्ला कम्मर भाँचुला। यै साल बिरुडा लगै कसैले नबाँड्नु, दुःख मान्नु कसैले छैन सबैले छ जान्नु। माइत पोइल जान्या काम यै साल जन अर्या, दूरै बसी बाँच्चु निको निझरको मन अर्या। फोनमा बुझाउनु चित्त मौका हो भेटाउन्या, फेसबुक भ्या भिडियो कल सम्झना मेटाउन्या। नै देखिन्या नै जाणिन्या नै त पछ्याणिन्या, भिड मणि त्यो कोरोना लुगेर बैरन्या। मास्क लाउन छाड्या जन काइँखी काम पडेले, सास फेर्दा पुर्याउनु ध्यान गाडीमी चढेले। खेलन्थ्या तीज रे गौरा रहड हौसले, ऐल इसो क्या अर्दियो कोरोना बौसाले। ऐल गाउँ घरैकी गौरा सबले सजाउनु छ, सुदूरको संस्कृतिलाई सबले बचाउनु छ। यै कोरोना धपाइसक्या पैसिट्टी सेलुला, ऐल परान बचाउनु छ अर्का साल खेलुला, ऐल परान बचाउनु छ अर्का साल खेलुला। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। 77 सालको तीजको रे गोराको शुभकामना भणबर अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुरा बठे यो रचना लेख्दिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीलाई। खुबै निको सन्देश रैबार, खुबै निको विचार रे यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ। योपालि बिरुडा बाँडन्थ्या पैली सबै ठाउँमी, होइसकन्छ बिरुडा बाँड्ने मान्सका घर कोरोना संक्रमण हो रे त्यो संक्रमण बाँड्ना बाँड्ना सबै ठाउँमी पुगौ। तबैकीलाई ख्याल अर योपालि आफ्नो ज्यान जोगा, आफ्नो मौ परिवारको ज्यान जोगा, आफ्नो गाउँ टोल समाजको ज्यान जोगा। उइ पिछाडि रहड त अर्का पालि फेड्ला फेड्ला, बिरुडा अर्का पालि खाहाल्ला, पूजापाठ लगै अर्का पालि अर्याल्ला, देउडा लगै अर्का पालि लाहाल्ला, खेलमाल लगै लाहाल्ला। तीज पर्वको शुभकामना छ। आज हिन्दू नारीको महान पर्व तीज पर्वको हुक्का चिलिमका तिरबठे सबै हिन्दू नारीलाई शुभकामना छ। तमले मनले चिताएको, आज जी चिताइबर तमले व्रत बस्थ्या, त्यो सफल होइजाऊ, पूरा होइजाऊ। 8 बजीबर 40 मिनटसम्म आज लगै देउडा साहित्यकार मित्रका रचना सुणाउला। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले हरताली तीज 2077 भौत भौत शुभकामना भणबर शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे लेखिराइछ। हिरामणि बिष्ट टोल मठे गोरा गाउँ बराइलगाडा पुर्चोणी बैतडीको जरमथलो। मेरी मैत्या डिला सैनी तल्ली दे पुर्चोणी, दाइन भए महतारी फूलकी माला आउणी। कर्म घर जन्म घर दुवै ठाउँका माटी, हात जोडी सलाम गर्या दुःख सुख साटी। मेरो माइत्या दरबार मेरी जरमथली, फुल्ली रे हजारी माला फुल्ली रे मखमली। स्वर्गवासी इजा बाबा दादा भौजु मेरा, वैकुण्ठ बास होइरौ तम्रो सम्झनौ एक फेरा। ताजा भला निका छौ कि मेरा माइती राजा, दादा बौज्यू भाउ बौरानी मानी माइका खाजा। भाइबत्या बौरानी मेरी नातादार जुलै, माल पहाडकी भदै सम्झिरया मुलै। हुक्का चिलिम सुनकी हार दरबाजा खोलिझ्या, डाको लायो राजमतीले हौ भणी बोलिझ्या। आइपुगी हर्ताली तीज मैला चेलबेटीको, संस्कृतिको प्यारो त्यार सौभाग्य भेटीको। इसै भदौ 5 पैठ तीजको रमझम, चारकी दर्खन्या दिन नाच्चु हो छमछम। 3 दिन 3 रातसम्म चेलबेटी मैलाले व्रत बस्सु निराहार धूप बत्ती बाली। शिव पार्वती दम्पतिको व्रत उपासना, गर्या मनको फल पाइन्या सुच्याको कामना। चेलीबेटीले व्रत गर्या वर पाइन्या यज्ञ, महिला जाति व्रत बस्या पुरा हुन्या लक्ष्य। आफ्नो लोग्न्या केटाकेटी दीर्घायु हुनाकी, तीज व्रत अनिवार्य पुण्य दोगुनाकी। महिलाको स्वभाव सोच धर्म परम्परा, युगौं युग चलिआयो बात खरङखरा। शिवजी वर पाउँ भणी कन्या पार्वतीले, तीजको कठोर व्रत एकचित्त मतिले। 60 वर्ष लगाएर बाबाको घर छाडी, अनकन्टार जंगलमाइ हालेर चौपाडी। अन्न पानी छाडिकन सुक्खा पात चपाई, बालुवाको मूर्ति थापी चञ्चल मन भगाई। पार्वतीले सफल पायो मनले सुच्या पुरा, तसै बेला धेकी चल्यो यै तीजको कुरा। मेरी दिदी बैनी भायौ तसो नाइ हो सोच्चु, जमाना अन्सार चल्लु बकतलाई बुझ्जु। पार्वती देवीको रूप उनले गर्यो भणी, हमरो त मान्सको चोला क्याद्दु दिन गणी। भोको पेट दुःख काटी व्रत बस्सु भन्ना, अटल भावना चाहियो शिव दाइन हन्ना। भोको पेट कोइजन राख्या अनगन्ती बिमार, स्वास्थ्यको लै ख्याल गर्या डुबिन्छ सिमार, स्वास्थ्यको लै ख्याल गर्या डुबिन्छ सिमार। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीको रचना थ्यो। शुक्लाफाँटा नगरपालिका 11, दीपनगर कञ्चनपुर बठे लेखिराइथ्यो। हर्ताली तीज 2077 बहुत बहुत शुभकामना शीर्षकमी। बहुत बहुत धन्यवाद राजेश्वरी देवी बिष्ट राजमतीजीलाई, खुबै निको विचार। शिव पार्वती त अब देवी हुन्, उनले त कठोर तपस्या अर्‍यो, भौती दिनसम्म केही लगै नखाइबर शिव भगवानको ध्यान जप अर्‍यो, पाऊँ भणबर रे पायो लगै। जमाना अनुसार अब जसो जमाना चल्यो, उइ अनुसारको लगै अद्दु पड्यो। अब तति कठोर तपस्या त अद्द नसकिएलो। शुद्ध भावना हुन पड्यो, पवित्र मन इच्छा चाहना हुन पड्यो। पवित्र इच्छा छ, शुद्ध भावना छ भने पछाडि केही लै चिज हातमी स्वाट्टै सफलता मिलजान्छे। शुभकामना छ तीज पर्वको आजि एक फेर हुक्का चिलिमका मौकीतिर बठे। आफ्ना श्रीमानको दीर्घ आयु रे मौ कबिलाको रक्षाकीलाई, अटल सौभाग्य रे भरिभराउ कोखकीलाई हिन्दू नारीले कठोर तपस्या अर्थात् व्रत अरिबर मनाउने महान त्यार तीजको न्यू भुवनेश्वरी महेन्द्रनगरका तिर है भली कामना छ। यही पालिको तीज पर्वकी भणी न्यू भुवनेश्वरीमी आइबर साडी, धोती लगायत महिलाका अन्य लत्ता कपडा किनबर अर्याको सहयोगकीलाई धन्यवाद लगै छ। आउने दिनमी आजि सेवाको मौका देला भणी आसराइमी रौँला। न्यू भुवनेश्वरी परिवार, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीले तृतीया पर्व व्रत महिमा शीर्षकमी एक रचना लेखिराइछ। आजको रचना लेखेका दिन कीर्तिपुर काठमाडौँमी छौँ भणी लेखिराइछ। पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडीका मित्र, बेनीघाट धादिङमी पढाउनान्। हिन्दू महिला दिदी बहिनीलाई शुभकामना भणबर इस्याँ है लेखिराइछ। पौराणिक कालै बठै चल्यायाको पर्व, मनकामना पूरा हुन्या बस्यो भण्या व्रत। भदौ शुक्ल तृतीया तिथि गते ऐल 5, व्रत बस्या सौभाग्यकी दिन नारीको आज। हिमालय पर्वतराजकी एक रैछन् चेली, बालकैमी तपस्या बस्या रैछिन् हाँसी खेली। पार्वती नाउँ रैछ सौभाग्यकी खानी, दिन काट्या मैना काट्या नखाई अन्न पानी। माघ मैना पानीभित्र वैशाख आगमी, तपस्या रे व्रत बस्या शिवका भागमी। मुसलधार्या साउन पानी केइ नमान्या थिन, अधोमुखी तपस्यामी बाहिरै बस्या थिन। चेलीको कष्टदायक तपस्यालाई बुझी पर्वत राजा खुसी थिया इसा हाल सोची। एक दिन नारदजी आया पर्वतराजका घर, पर्वतराजकी चेली माग्दाइ विष्णु भगवान वर। पार्वतीको तपस्या धेकी विष्णु खुसी छन्, तमले चेली दिया भण्या ब्या गद्या छ मन। नारदजीका कुरा सुणी पर्वतराज खुसी, विष्णुजी त साक्षात् भगवान भन्या कुरा बुझी। पक्का गर्यो कुराकानी विष्णुजीसितकी, पार्वतीको ब्या गर्द्यौला दुयैका हितकी। पार्वती शोकमी पडी तसा कुरा सुणी, नसोचेका विष्णुसित ब्या हुन्या भ्यो भणी। मनै भटै शिव भगवान वरण गरिराख्यौं, जन्म मृत्यु जुनी जुनी उनै साँची राख्यौं। कठोर व्रत शिवकी लेखा बस्याको कि काम, रात दिन शिवै पाउन जप्याकी थिइन् नाम। धर्म संकट पडिगैछ पार्वतीका मन, प्राण त्याग गद्या विचार संगीलाई गरेछन्। धैर्यताले काम गरु प्राण त्याग है भन्ना, कर्मैका हुन् इसा खेल व्रती कोइ नजान्ना। पार्वतीलाई आँट दियो सुझाइ बुझाइ गरी, सखीनले सम्झाइदियो भगवानका सरी। हिट आब जंगल झानौ बुझाउनाकी मन, तेरो इच्छा पूरा गद्या उनै भगवान छन्। सहेलीले भणैको जसो गरी पार्वतीले, कसैले पत्तै नपायो खोज्या जतिनले। खोज्जा खोज्जा काइँ पाइएन राजा पर्वतले, गाडा खोला वन हेर्यो दुनियाँ जगतले। पार्वती गाडाका छाल सहेलीका साथ, आराधना तपस्या गरी बसिन् दिन रात। भदौ शुक्ल तृतीया तिथि जुड्याको थ्यो दिन, मनको सोच्या पूरा गद्दाइ शिवजीलाई लिन। पार्वतीले बालुवाको शिवलिङ्ग बनायो, शिवजीका स्तुतिमा भजन गरायो। कठोर थ्यो तपस्या व्रत शिवजीकी भणी, उनराई गीत उनराई भजन रात दिन गणी। पार्वतीको तपस्या धेकी आसन हल्यो जसोइ, शिवजी ढिलाइ नगरी दौडी आया तसै। तेरो कठोर तपस्या धेकी आया तेरा मुख, मागु वर कि माग्द्या है क्या पड्या छन् दुःख। महादेव यै हो मेरो तपस्याको फल, तमै मेरा पति होला मन नाइथि छल। अर्धाङ्गिनी स्वीकार गर तमले साँचो माणे, मुयै लेखा कठोर व्रत बस्साकी है जाणे। शिवजी कैलाश गया तथास्तु छ भणी, कठोर व्रत तपस्या लै गरिछै मुखी जाणी। व्रतको समापन गर्यो पार्वतीले रातै, गाडका किनार गई सहेलीका साथै। तसै बेला पर्वतराज चेली खोज्जाइ आया, दुःखको कारण के हो केइ न थाहा पाया। दुःखको एकै थ्यो कारण शिव भगवान पाउन, सुख सयल तमलाई छाडी वनतिर आउन। तपस्याका परीक्षामी सफल भयाकी छु, शिव भगवान मनले सोच्या वर पायाकी छु। इत्ति भणी पिताजीखाइ दुयै हात जोडी, पार्वती शरण पडिन् भण्या माण भणी। पर्वतराजले चेलकी बिन्ती स्वीकार गर्दियो, विधि विधान पूरा गरी ब्या लगै गर्दियो। शिवजी रे पार्वतीको जोडा मिली गयो, भदौ शुक्ल तृतीयाको फल निको पायो। इसैको महिमा माणी तृतीयाको छ त्यार, हिन्दू नारी पार्वती रूप बाणी रन्या प्यार। निष्ठापूर्वक व्रत बसी हिन्दूका धर्मले, मनको सोच्या पूरा हुन्छ गरिन्या कर्मले। जैलाई साँचा मनले आफ्नो पति मानिनो छ, निष्ठासितै जीवन काट्टु भणी जाणिनो छ। दिगो आस्था एक निष्ठा राखी मन हर्ष, हिन्दू नारी पतिव्रता इसैमी छ धर्म। हिन्दू नारी दिदी बैनी शुभकामना भन्नु, मनको सोच्या पूरा होइजाऊ बाँकी आफै जान्नु, मनको सोच्या पूरा होइजाऊ बाँकी आफै जान्नु। तृतीया पर्व व्रत महिमा शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको रचना थ्यो। कीर्तिपुर काठमाडौँ बठे लेखिराइथ्यो, पुर्चौडी नगरपालिका 10, महरा गाउँ मौके ढुङ्गा बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीलाई यो खुबै रुबस रचना पठाइबर सहयोग गरिदिया हुनाले। अब गोरा लगै सुरु होइगै, त गोराका लगै एक दुई आखर त सुरु हुनाइ पड्डान। हमसँग लक्ष्मी जोशीजीले गाएको एक फाग छ, पोहोर सालै, सायद परार साल हो, परार साल रेकर्ड भएको। यैपाली कोइ लगै भाका रेकर्ड नहुने जानकारी आजि अराइदिउँ। इसो ऐल खतराको घन्टी बजिरहेछ कोरोनाकी। इसी बेलामी बर्ती इथौत जानु, बर्ती भिडभाड लाउनु, यो स्टुडियो घ्वाप्प अद्दो कोठो हुन्छ, यै भितरी केइ लै होइसकन्छ, तबैकीलाई सुरक्षित रहिबर घरै बसिबर सुन्न्या यैपाली, अर्का पाली रेकर्ड मज्जासँग अरला। लक्ष्मी जोशीजीको एक फाग।
लिपी घसी देउरोडी जकुर्याउडी भैछ। लिपी घसी देउरोडी जकुर्याउडी भैछ। ल्यान ल्यान बडो भाट चोखो जति जल। चोखो जति जल गोरा माछीले बिटाल्यो। चोखो जति जल गोरा माछीले बिटाल्यो। माछीका बिटल्या जल दोसुलै नाइ हुनो। माछीका बिटल्या जल दोसुलै नाइ हुनो। ल्यान ल्यान बडो भाट चोखो जति माटी। चोखो जति माटी गोरा धेउडीले बिटाल्यो। चोखो जति माटी गोरा धेउडीले बिटाल्यो। धेउडीले बिटल्या माटी दोसुलै नाइ हुनो। धेउडीले बिटल्या माटी दोसुलै नाइ हुनो। ल्यान ल्यान बडो भाट चोखै जति दुध। चोखो जति दुध गोरा बछुर्या बिटाल्यो। चोखो जति दुध गोरा बछुर्या बिटाल्यो। बछुर्या बिटल्या दुध दोसुलै नाइ हुनो। बछुर्या बिटल्या दुध दोसुलै नाइ हुनो।
खुबै रुबस डाको थ्यो लक्ष्मी जोशीजीको। पोहोर परारै साल हमरा स्टुडियोमा रेकर्ड भएको भाका हो यो। अब यैपाली महामारी सकिजाली, अब कति रली 2-4 महिना और हो, 2-4 महिना आफ्नो स्वास्थ्यको ख्याल राखिदियो, उइ पछाडि कोइ न कोइ देश भ्याक्सिन बनाहाललो, बाँकी पै हमरा देशमी लगै भ्याक्सिन पुग्जालो, हम लगै खोप लाहाल्ला। तबै पछाडि आफ्ना त्यार त्योहार, आफ्ना चालचलनमी आजि हम फर्की जाउँला, आफ्ना तालमी आजि फर्की जाउँला। अर्का वर्ष येपालिको रोकिएकी पुरी रहड राखराख्दाउ, अर्का पालि ये रहडलाई थप्बर दोड रहड मनाउँला। केही नाथी, येपालि सुरक्षित रह्यो भण्या सुरक्षित रहिदिया, सावधानी अपनाइदिया। 2-3 महिना मात्रै छन्, 2-3 महिनामी कोइ न कोइ देश त खोप बजारमी ल्याइहाललो। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको एक रचना छ। दिव्यावती डुंगरी, भागेश्वर गाउँपालिका 4, बगरकोट, डडेलधुराको जरमथलो। बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर अच्याल माल बसाहन रे हरितालिका तीज रे गौरा पर्वको सन्देश भणबर एक रचना लेखिराइछ। बाराह कल्पमै आदि वैवस्वत मनु, मनु बठै प्रजापति बुवा ब्रह्मा हुन्। दक्षकी पत्नी हुन् पतिव्रता बिरिणी, बिरिणीकी साठी चेली भौती थिन गुणी। ब्या भयो देवतासित एक्ली रैन सती, सतीजीका तपस्याले शिवजी पायो पति। सतीले परीक्षा अर्यो वनवासी रामको, राख्यैन आफ्नो ख्याल भविष्य फामको। कुरडी बिगडी ताइखै देह त्याग्नु पड्यो, दोस्रो जन्म आफ्नो तनले लिनु पड्यो। बुवा भया हिमालय, इजा हुन् मेनका, भाइ भया मैनाक पर्वत जन्मी गइन जाया। पर्वतकी चेली हुनाले नाउँ रह्यो पार्वती, भदौ महिना शुक्ल पक्ष तृतीयाकी तिथि। जन्म बठै पार्वतीले शिवजी पति माणी, तप अर्‍यो भौतै कठिन, केइ दुःख नमाणी। हल्लियो शिवको आसन पार्वतीका तपले, दर्शन दियो पार्वतीलाई योगका बलले। सतीजीको ध्यान थियो शिवका मनमै, पार्वतीले पति पायो दोस्रा जन्ममै। तबै हुन्छ भदौ शुक्ल यै तीजको व्रत, नारी कन्या कुमारीका यिनै ठुला पर्व। वर पाउन्या व्रत यै हो नारी कुमारीको, तृतीया हो मैना भदौ पक्ष उजालीको। चोखो नाज हविष्य खानु दर खान्या दिन, शुद्ध होई शिव पूजा अद्दु नियम यिनै हुन्। नै खानु लसुन प्याज, नै हो मासु दारु, ध्यान अरी शिवजीको व्रत सफल पाडु। सक्याले निराहार अद्दु, नसक्या फल खानु, घरै बसी पूजा अद्दु, बाहिर काइँ नजानु। डर भौतै छ कोरोनाकी, यै काल बाँचनु, बाँच्यो भण्या 78का तीजमै नाचनु। शिवजी सन्तोषी हुन, झट्टै खुसी हुन्या, मनकामना पुरा अद्द्या, धनपुत्र लै दिन्या। भदौका रंगिला मैना पानीकी बर्सात, पार्वतीले गणेश पायो व्रतका प्रभाव। छाड्डु होइन संस्कृतिलाई विकृतिका भर, संस्कृति हो सनातनी, विकृति हो डर। तीज पछा ऋषिपञ्चमी, यै गोरा सप्तमी, ऐल छ उजाली गोरा, उजाली अष्टमी। 2077 साल भदौ गते 5, शुक्रबार तीजको पूजा नर नारी सुहाउँछ। 7 गते ऋषिपञ्चमी बिरुडा पञ्चमीले, दूरै बसी पूजा अद्दु आथिन छुनु लै। 9 गते गोराको पूजा सुकेली सप्तमी, 10 गते अठबाली हुन्छे, त्यही हो दुर्वाष्टमी। पूजा सके गौरामाईको अद्दु विसर्जन, खेलमाल तसोइ छ ऐल कोरोनाका बिन। 16 गते तका व्रत अनन्तको पूजा, 17 गते श्राद्ध लाग्या दाल चामल रुजा। काज बार चाड पर्व छटाई छटाई भाग्दा, गोरा खेल नहुन्या भया कोरोनाका लाग्दा। सन्देश छ समाजलाई, सलाम छ दैवलाई, सुणाए चिलिम चढी समाचार ओमजीलाई, सुणाए चिलिम चढी समाचार ओमजीलाई। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो।
बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर अच्याल मालको बसाइ। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीलाई। खुबै निको विचार, खुबै निको रैबार। कोरोना काल छ, व्रत बस, दूरैबठे पूजापाठ अर, दूरैबठे फूल अक्षता जिलाई चढाउना छन् चढा, खेलमाल जन अर, आफ्नो स्वास्थ्यको ख्याल राख। बचियो कोरोना बठे भणे पिछाडि, महामारी बठे बचियो भणे पिछाडि अर्का साल खेलमाल त ला हल्ला, जिउ परानी रयल त केही लगै हुने हो, शरीर स्वस्थ ताजा भएल त रहड फेड्ड सकिने हो। यो खुबै निको सन्देश रैबारकीलाई पण्डित शिवदत्त पन्तजीलाई बहुत बहुत धन्यवाद छ। भोजराज पन्त संकल्पजीले हरितालिका तीजको शुभकामना भणबर बगरकोट डडेलधुरा बठे लेखिराइछ। 77 तीज आइग्यो सबका घर आँगन, छोरी बुहारी सबै मिली अधिकार मागन। परापूर्व काल बठे तीज हो चल्याको, पार्वतीले व्रत बसी शिव हो पायाको। महिलान जति व्रत बसी पतिको दीर्घायु, सबै महिला माग्दा तसोइ पतिको लामो आयु। आज भोल विकृतिलाई आउन लागि तीजमी, ठुल्ठुला होटल रोजान दर खान्या दिनमी। व्रतको कोही वास्ता छैन नाच्या फेसनको, गद्दा छन् दिदी बहिनी आजकाल तीजको। तीजमी बाजा रे गाजा, टिजे र गिटार, काँ गया मौलिक बाजा, क्याइलाई हो हतार। जि भयालै मनाउनु पड्डो तीजका बेलामा, यैपालि त कोरोना छ बसिर्या घरमा। तीज पछा अर्को व्रत ऋषिपञ्चमी हुन्या, छुयाको व्रत भन्ना त्यो लै अद्दुइ पड्ड्या। उइपछा गोराको पर्व सप्तम्या दिनदेखि, यै साल उजाली गोरा भदौका 9 देखि। अठेबाली भन्ना छन् अष्टमीका दिन, दुई गोरा मिलाउन्या काम अष्टमीका दिन। केटाकेटी बुढाबुढी सबै गोरा खेल्ल्या, लोग्न्या मान्स चैदो मारी महिला डेउडा खेल्ल्या। ऐल साल बची खेल्या गौरा खेल पन, कोरोना बैरी लाग्द लाग्यो मेरा गाउँ पन, कोरोना बैरी लाग्द लाग्यो मेरा गाउँ पन। भोजराज पन्त संकल्पजीले बगरकोट डडेलधुरा बठे लेखी पठाएको रचना तीजको शुभकामना भणी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद भोजराज पन्त संकल्पजीलाई यो रचना कोसेलीकीलाई। हमसँग एक फाग छ, बझाङ जिल्लामी गाइने फाग। यो फाग सुणाइसके पछाडि बाँकी प्रसंग जोड्ला, सँगै बस्दिया।
देवीका मण्डल देवी गाउँले भरिया।
भैलो देवी कमण्डल देवी क्याउले भरिया।
हैल देवीका मण्डल देवी गाउँ तै भरिया।
भैलो देवी कमण्डल देवी गाउँ तै भरिया।
हैल देवीका मण्डल देवी क्याउले भरिया।
भैलो देवी कमण्डल देवी क्याउले भरिया।
हैल देवीका मण्डल देवी दुधै भरिया।
भैलो देवी कमण्डल देवी दुधै भरिया।
हैल उदी मेली उबहरिया।
भैलौ देवी कमण्डव देवी।
यो बझाङतिर गाइने भाका, बझाङतिर गाइने फाग हो। बझाङका फगारी दुईजना नाउँ थ्या एकै नाउँका, लक्ष्मी थापा, रामकली भण्डारी, बसन्ती लुहार रे प्रेमा चलाउनेको आवाज डाको थ्यो यैमी। खुबै निको भाका हमरा स्टुडियोमी रेकर्ड भइथ्यो। यो पोहोर परार सालकी कुरडी हो। अब हम कार्यक्रमका तोडे तोडैतिर छौँ रे छाड्डीबार एक रचना त सुणाइहाल्लौ। वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीले बनबासा भारत बठे कैथाइँ भणा मनका कुरा मनकी मनै रै शीर्षकमी लेखिराइछ। पञ्चेश्वर गाउँपालिका 6, रोडीदेवल भैंस्यौं बैतडीका मित्र। के लेख्या रहेछ? पलुइ रै हुक्काकी डाली सुदूरकी शान, लेख्ताइर्या देउड्या मित्र जति छन् महान। कि आयो बिखाइलो साल खान पस्यो ज्यान, रक्षा गर पशुपतिनाथ गद्दा तेरोइ ध्यान। कोरोना काल बनी बर्स्यो सूची सूची क्यार, परानीका सँगसँगै खायो यैले त्यार। काजबार निस्वाइला भया कोरोनाका लाग्दा, ऐल बैरी पोल्लाले कठै कैयौँ भिख माग्दा। यै साल विस्पति खायो, खायो जाँत बर्यात, हरेलोइ ओल्केइ सक्राँत खायो साउनी रात। आब आइ गोराकी बेला तैलै खान्या है कि, कसै त बक्सन दिनै दया मान्नै कैकी। तुयै छै दुनियाँको राजा, तेरोइ भयो राज, देउडामा ठाडो खेल खेल्ल्या सुर्ता लागि आज। झा बैरी कोरोना झट्ट गोरा बेला आइगई, परदेशीको बासा उसोइ झिक्क सोराइ लाइगई। हुक्कामा खेलौँ कि देउडा परदेश भया पन, परदेशी गोराकी घर आउन छाड्डैकन। इसी छ यै साल गोरा कोरोनाका नाम, रक्षा गर श्री विष्णु हरि, रक्षा गर राम। यै सालकी गोरा इजु दुर्गा तेरा खला, सिरमैले निउडाइ नसक्या अर्की पालि आउला। कुल्याका गोराका खला ऐल आयै भैन, हात जोड्या परदेशै रक्षा गर्यै दैन। गोराका बिरुडा तेरा नलाउन सक्ने भया, तेरा द्वार आउलो नेउणी परानी रैरया। नै ठाडो खेल खेल्ल पाया बैरी कोरोनाले, गया दिनका बाउला झल्का रया सम्झनाले। न त म भगवत्या खला देउडा खेल्ल पाउला, यै साल परदेशै झल्का अर्का साल लाउला। जय बाबा ठाकुरकी थली खेल्ल पाया छैन, सम्झना मुटुका कुना माया मार्या हैन। कोरोनाले कै मन्दिर झान सकियैन, परदेश लट्ठीको बाड तेरी हो यो देन। देउडा भाका यै सालको हुक्कामा खेलौँ कि, कि गरौँ मनै नमान्नो यैँ झल्का रेलौँ कि। कोरोनाले यै पालिकी गोरा तसी झान्छे, सुदूरको कुनको त्यार भन्ना बुढा मान्छे। देउडा खेल ठाडो खेल कोरोनाले लैग्यो, खेल्ल्या थिया धाम्मो धुस्सा रहड मनै रैग्यो। खेल्ल्या थ्या झम्को रे झम्को भगवतीका थला, झाना थ्या तिताबै गोरा देउडा पाला पाला। इसाइ छन् मनका बेथा हौस मेटिनैन, दगडी रहड मेट्न्या साथ भेटिनैन। यैपालि बनकी न्याउली बनकी बनै रै, कैथाइँ भण मनका कुरा मनकी मनै रै, कैथाइँ भण मनका कुरा मनकी मनै रै। कैथाइँ भण मनका कुरा मनकी मनै रै शीर्षकमी परदेशको बासो बनबासा भारत बठे लेखिराइथ्यो पञ्चेश्वर गाउँपालिका 6, रोडीदेवल भैंस्यौं बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजी लगायत आजको कार्यक्रमकीलाइ भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। तमले लगै सँगै बसिबर सुण्दिया, साथ दिया, तमर लगै चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेट्ला। अरे भोलबठे गोराकी कुरडी अरला, आजसम्म हमले तीजै अरे, भोलबठे गोराकी कुरडी अरला। ऐल दुई हात जोडेर बिदा बारी माग्या। नमस्कार।